नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मेष राशिका साथीका लागि यो 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने सबै कुराहरू शास्त्र प्रमाण सहित आधिकारिक प्रामाणिक कुराकानी राख्ने प्रयास गर्छौँ, यो कुरा तपाईलाई थाहा छ। र हामी अहिले पनि यो 82 सालको वार्षिक राशिफल प्रस्तुत गर्ने क्रममा पनि नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत प्राप्त वा तपाईले यसमा हेर्न सक्नुहुन्छ, यति धेरै विद्वान विदुषीहरूले सरसल्लाह गरेर पञ्चाङ्गलाई प्रकाशन गर्नका लागि स्वीकृत दिनुहुन्छ। तिनै पञ्चाङ्गहरूका आधारमा हामीले कुराकानीमा जोडिन्छौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृति र शुभकामना भनेर एउटा चिठी रहेको छ, त्यसलाई हामीले प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। र सँगसँगै वार्षिक भविष्य फलमा यो जगल लग्न भन्ने हुन्छ, यसका बारेमा पनि अध्ययन अनुसन्धान गर्दै राखेका छौँ भने कुन ग्रह कहाँ बसेर के फल दिन्छ, के गुण दिन्छ, के दोष दिन्छ, यसका बारेमा हामीले शास्त्र प्रमाण सहित कुराकानी राख्ने प्रयास गर्दैछौँ। तपाईले विचार गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ, उपाय अपनाउन सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाई मेष राशिका साथीका लागि यो 2082 सालको वैशाख महिनामा जगल लग्नका आधारमा लग्नमै परेका कारणले गर्दा देह सुखम भनेर बताएको छ शास्त्रले। शरीरमा सुख हुन्छ अरे, शरीरमा तपाईलाई स्फूर्ति जाग्छ अरे, यसरी बताएको छ। र सँगसँगै तपाईका लागि अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, यो देह सुखम भनेर यसरी बताइसकेपछि तपाईले विशेष विचार गर्नुपर्ने कुरा के हो भने शरीरले तपाईका लागि यो वर्षभरि काम गर्नका लागि, अगाडि बढ्नका लागि, प्रयत्न गर्नका लागि साथ दिँदैछ, सहयोग गर्दैछ। वा कहिलेकाहीँ हामीलाई के हुन्छ भने काम गरौँ गरौँ जस्तो लाग्छ होइन, अथवा नगरौँ नगरौँ जस्तो लाग्छ, अथवा कहीँ जाउँ जाउँ जस्तो लाग्छ, अथवा होइन नजाउँ नजाउँ जस्तो लाग्छ नि। यस किसिमका गुण र दोषका आधारमा गुणको मात्रा तपाईलाई यो वर्ष 2082 सालभरि नै गुणको मात्रा बढी छ र शरीरले सुख दिन्छ। परीक्षा आयो, परीक्षा दिनुपर्नेछ, कहीँ कतै कसैलाई भेट्न जानुपर्छ, हन हन टाउको दुखो अथवा कामै गर्न सकिएन भने के गर्ने? त्यस्तो अवस्थामा पनि शरीरले तपाईलाई सुख दिँदैछ, शरीरले तपाईलाई साथ दिँदैछ भन्ने अर्थ राख्दछ यो जगल लग्नबाट तपाईका लागि। र सँगसँगै यो कोठाबाट हेरिने विषयहरू हुन्छन् नि, जुन शक्ति बढेको महसुस हुन्छ, शरीरमा गर्व जाग्छ, म यतिको राम्रो छु, अग्लो छु, होचो छु, कालो छु, गोरो छु, यस्तो किसिमको कुराकानी जस्तो छ जे छ त्यसमा सन्तुष्ट हुन्छ, शरीरमा देह सुख हुन्छ र यसले तपाईलाई ऊर्जावान बनाउँछ यो वर्षभरि नै। र तपाई मेष राशिका साथीका लागि छोटो छोटो यात्रा पनि हुन्छ, लामो किसिमको यात्रा पनि हुन्छ यो वर्षभरि नै। र आभा शक्ति, औरा शक्ति मान्छेले पत्याउन सक्छन् तपाईलाई यो वर्षभरि नै, यो 2082 सालभरि नै तपाईलाई मान्छेले यसो हेरेर यतिको मान्छे सक्षम छ, काम गर्न सक्छ भनेर बताउँछन् भने, विश्वास गर्छन् भने आत्मबल बढ्छ। म यसो गर्छु, उसो गर्छु, म यो काम गर्न सक्छु, गरेर छोड्छु, यस्तो किसिमको अवस्था रहन्छ भने अनुहारमा एक किसिमको चमक आउँछ, मान्छेले मन पराउँछन् तपाईलाई, बलवत्ता बढ्छ, बल जाँगर बढेर जान्छ, शरीरमा एउटा स्फूर्ति आउँछ। चारित्रिक रूपमा पनि तपाईलाई मान्छेले राम्रै भन्छन्, राम्रै ठान्छन्। यस किसिमको कुराकानी रहेको छ भने मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ। ठिक छ, बन्छ, अब राम्रो हुन्छ, मैले काम गरेको ठिक छ भनेर एक किसिमको मानसिक स्वास्थ्य पनि हुन्छ भने श्रृङ्गारमा रुचि पनि हुन्छ। म कस्तो खालको कपडा लगाउने, कस्तो खालको श्रृङ्गार गर्ने, भद्दा श्रृङ्गार गर्ने कि नगर्ने, अथवा त्यो ठाउँमा जाँदाखेरि मैले यस्तो खालको कपडा लगाएर जानुपर्छ अथवा यस्तो खालको भन्ने एक किसिमको सोच आउँछ। यस किसिमले तपाईलाई जगल लग्नबाट यो वर्षमा तपाईलाई देह सुखम भनेर बताएको छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, हामीले वार्षिक राशिफल हेर्दाखेरि कुरा के विचार गर्नुपर्ने हुन्छ भने बृहस्पति ग्रह लगभग एक वर्षसम्म एउटा राशिमा, शनि ग्रह 2.5 वर्षसम्म एउटा राशिमा, राहु र केतु लगभग 1.5 वर्षसम्म एउटा राशिमा रहन्छन्। यसो भएका कारणले गर्दा हामीले वार्षिक राशिफलमा यी चारवटा ग्रहलाई अध्ययन अनुसन्धान गर्दै तपाई सामु राख्छौँ। र सँगसँगै मासिक राशिफलमा चाहिँ सूर्य, बुध, मंगल र शुक्र यी ग्रहहरूलाई अध्ययन अनुसन्धान गर्दै हामीले राख्ने गरेका छौँ। तपाईलाई थाहा छ, हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, मनन गर्नुहुन्छ, टाढा टाढाबाट हामीलाई मन पराएर लाइक सेयर गर्नुहुन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। र सँगसँगै दैनिक राशिफलमा 54 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ चन्द्रमा ग्रहलाई। त्यो कुरा विचार गर्न सक्नुहुन्छ। अब हामी यहाँ कुराकानी जोडिन्छौँ। जस्तो वैशाख 31 गतेसम्म चाहिँ बृहस्पति ग्रह वृष राशिमा रहन्छन् र द्वितीय स्थानमा रहन्छन् र तपाईलाई धनादि लाभ भनेर बताउँछन् भने वैशाख 31 गते भन्दा पछाडि यिनै बृहस्पति ग्रह चाहिँ उतापट्टि तृतीय स्थानमा, तपाईको राशि मेष राशिबाट तृतीय स्थानमा अथवा मिथुन राशिमा जान्छन् र त्यहाँदेखि भयम रोगाप्ति भन्दैछन्। यसो भएपछि तपाईले विचार गर्नुपर्ने कुरा के हो भने वैशाख 30 गते भित्रमा तपाईले अहिले यो चैतमै पनि वैशाखमै पनि गुरुसँग सल्लाह लिनुपर्नेछ। गुरु बृहस्पतिसँग जोडिएको काम कारवाहीहरू कुनै सुरुवात गर्नुपर्नेछ। स्कुल छ, कलेज छ, स्टेसनरी पसल छ, परामर्श लिनुपर्नेछ, पढाइ सुरुवात गर्नुपर्नेछ, कहीँ कतै विश्वविद्यालयमा अथवा तालिमहरू लिनुपर्नेछ। बृहस्पतिसँग जोडिएका कामहरू वैशाख 31 गते भित्रमा गरिहाल्नुभयो भने राम्रो हुन्छ। चैतमै गर्दा पनि हुन्छ। 81 सालको चैतमा पनि यो राम्रो अवस्था देखाउँदैछ। सँगसँगै यदि तपाई यस किसिमका काममा अगाडि बढ्न खोज्दै हुनुहुन्छ, शिक्षासँग जोडिएका कुनै पनि काममा अगाडि बढ्न खोज्दै हुनुहुन्छ, तालिम लिन खोज्दै हुनुहुन्छ, पढ्नका लागि विदेश जान खोज्दै हुनुहुन्छ अथवा स्कुल कलेज खोल्न खोज्दै हुनुहुन्छ अथवा स्कुल कलेजमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने बडो विचार पुर्याउनु होला। जेठ महिना लागेपछि यो वर्षभरि नै यस किसिमका काममा सावधानीपूर्वक लगानी गर्नुहोला। यसले भयम रोगाप्ति, भय पनि हुँदैछ, रोग पनि आउन सक्छ भनेर संकेत गर्दैछ। सँगसँगै यो कुरा विचार गर्नुपर्ने कुरा अर्को कुरा के छ भने राहु ग्रहको दृष्टि पनि यही कोठामा पर्दैछ। यसले पनि तपाईलाई त्यति सहज बनाउँदैन कि भन्ने संकेत गर्दछ। हो, भला यो वर्षभरि तपाईका लागि राहु ग्रह सकारात्मक नै रहेका छन्, तर राहु त राहु नै हो। त्यसो भएका कारणले गर्दा तपाईले यो शिक्षा क्षेत्रमा चाहिँ यो वर्षभरि नै बढी नै सावधानी अपनाउनु होला। अर्को कुराकानी रहन्छ, जस्तो तपाईलाई यो वर्षभरि शनि ग्रहले व्यय भन्ने कोठामा बसेर क्लेशो अनर्थ भनेर बताएको छ। क्लेश हुन्छ अरे, अनर्थ हुन्छ अरे, यो कुरा विचार गर्नुहोला। भनेपछि तपाईलाई झगडा पर्न सक्छ, झैझगडा हुन सक्छ भन्ने किसिमको कुराकानी गरेको हो यो शनि ग्रहले। क्लेशो अनर्थ भनेका कारणले गर्दा बडो सावधानी अपनाउनु होला। कसैसँग झगडा गर्नु पर्दैछ भने बोल्दा ओर्दा, हात चलाउँदा ओर्दा होइन, फेरि ए मलाई यसले हात हालो भन्ने कुरा होला, प्याचा पुच्चा बोलो, अपमानित बोलो भनेर भन्ला। यो वर्षमा तपाईले बोल्दाखेरि बढी सावधानी अपनाउनु होला। यो आद्य साढे साती अन्तर्गतको कुरा पनि रहेको छ। यो कुरा रहेको छ भने विदेश यात्राका क्रममा तपाई जान खोज्दै हुनुहुन्छ भने बडो जोगिनु होला। कहाँ पैसा दिँदै हुनुहुन्छ, कति पैसा दिँदै हुनुहुन्छ, त्यो पैसाको भरपाई तपाईलाई केही रसिदहरू दिएको छ कि छैन, भोलि मैले लिएँ कि लिइनँ के थाहा, खोइ प्रमाण भनेर सोधो भने के गर्ने, यो एकदम धेरै सावधानी अपनाउनु होला। खर्च कस्तो ठाउँमा तपाई खर्च गर्दै हुनुहुन्छ यो वर्षमा, त्यो खर्च तपाईलाई राम्रो खर्च हो कि अनावश्यक खर्च हो कि, यो कुरा बडो ध्यानपूर्वक खर्च गर्नुहोला। दण्ड जरिमानामा परिन्छ कि जेल नेलमा परिन्छ कि भनेर संकेत आउँदैछ। जेलमा पर्नु भएको छ, जेलमा पर्न आँट्यो भने छिटोभन्दा छिटो मुद्दा मामिला लाग्न आँटो, जेल परिन्छ कि क्या हो जस्तो लाग्यो भने पण्डितजी गुरुजीसँग सरसल्लाह गरेर बन्दी मोचन स्तोत्र नाम गरेको एउटा स्तोत्र हुन्छ, त्यो पढ्न सक्नुहुन्छ वा हामीलाई सोधेर क्या हो कसो हो, त्यो कसरी गर्ने कसरी सुन्ने भनेर भन्नुभयो भने तपाईँ जहाँ बसे पनि, संसारको जुनसुकै कुनामा बसे पनि हामीले हाम्रो ठाउँबाट हाम्रा पण्डितजीहरू गुरुजीहरू लगाएर तपाईँलाई बन्दी मोचन मुद्दा मामिलाबाट विजय प्राप्त गर्नका लागि, विजय प्राप्तिका लागि अथवा बन्धनबाट मुक्तिका लागि त्यो बन्दी मोचन स्तोत्र वा अन्य ऋण मोचन स्तोत्रहरू पाठ गराउन सक्छौँ, तपाईँलाई सुनाउन सक्छौँ। यो कुरा रहेको छ। र गोप्य कुराहरू छन्, लुकाएर राखेका छन् भने यो वर्षमा तपाईँको खुल्छन् कि बाहिर निस्किन्छन् कि, त्यसले तपाईँलाई असर गर्छ कि भन्ने संकेत गर्दछ। एकदम सावधानीपूर्वक अपनाउनु होला। अपमानित हुनुपर्छ कि, त्यो भएका कारणले गर्दा जोगिएर काम गर्नुहोला। र पिता सहज काका बडीबाका माध्यमबाट नकारात्मक अवस्था हुन सक्छ, क्लेश हुन सक्छ, अनर्थ हुन सक्छ भनेर बताएको छ भने क्रय किन्ने कुरामा तपाईँ ठुलो धन सम्पत्तिको लगानी गरेर केही किन्न खोज्दै हुनुहुन्छ, गाडी किन्न खोज्दै हुनुहुन्छ, घर जग्गा किन्न खोज्दै हुनुहुन्छ, ठुलो लगानी गर्न खोज्दै हुनुहुन्छ भने जोगिनु होला, त्यहाँनिर अनर्थ हुन सक्छ। किन्न त किनियो, किनुन्जेल त केही भएको थिएन, किनिसकेपछि मुद्दा रहेछ, मामिला रहेछ, आगलागी भयो, पहिरो गयो, त्यो नराम्रो भयो। यसो भएका कारणले गर्दा यस्ता यस्ता कुरामा तपाईँले यो वर्ष लगानी गर्दाखेरि बडो जोगिनु होला, सावधानी अपनाउनु होला। र जाया रोग, श्रीमतीको रोग, प्रेमिकाको रोगका आधारमा तपाईँलाई क्लेश हुन्छ, अनर्थ हुन्छ भनेर बताउँदैछ। त्यो कुरामा पनि सजगता अपनाउनु होला। यी सबै कुराको दोष व्यवस्थापन गर्नका लागि शनि ग्रहको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनय नमः यो मन्त्रको उच्चारण गर्दा हुन्छ। अथवा शनिबारको दिनमा पिपलको बोटमा गएर पानी चढाउँदा हुन्छ। अथवा तपाईँले शनिबारको दिनमा बिहान आफूले केही खानेकुरा खानुभन्दा पहिला नै केही जीव जन्तु किरा फट्याङ्ग्रालाई खुवाउनु, त्यसमा पनि कालो जन्तु भयो, कालो कुकुर, कालो बिरालो, कालो काग, कालो गाई, कालो कमिला, जे होस्, कालो माछा, जे होस्, कालो जन्तुलाई केही खानेकुरा खुवाएर अनि तपाईँले खाने गर्नुभयो भने यो शनि ग्रहसँग जोडिएको दोष तपाईँलाई आइपुग्दैन। यो कुरा विचार गर्नुहोला। अर्को कुरा रहेको छ, अनैतिक कर्म तपाईँबाट हुन्छ कि, नैतिकता भन्दा भिन्न गएर तपाईँको केही खराब आचरणहरू बाहिर निस्कन्छ कि, त्यसो भएका कारणले गर्दा पनि अनैतिक कर्मबाट साह्रै धेरै जोगिनुहोला, विचार पुर्याउनुहोला। कलह हुन्छ कि, तपाईँसँगबाट झगडा हुन्छ कि, यो कुरा विचार गर्नुहोला। भय डरको मात्रा बढ्दैछ, यो कुरा विचार गर्नुहोला। यो वर्षभरि शनि ग्रहको नकारात्मक अवस्था भएका कारणले गर्दा अघि पनि हामीले भन्यौँ, शनि ग्रहको दोष नरहोस् भन्नका लागि ती काम पनि गर्नु। अर्को काम गर्नु, कालो चिज दान गर्ने, खुवाउने, फैलाउने, तिलहरू नदीमा अथवा कुनै बारीमा लगेर रोप्ने, फैलाउने, खुब फैलाउने। प्रकृतिले तपाईँलाई यो चाहिँ कालो चिज फैलाउने व्यक्ति हो, यसलाई दोष गर्नु हुँदैन भनेर यसरी तपाईँलाई सकारात्मक अवस्था बनाउँछ। यो कुरा विचार गर्नुहोला। अब हामी दुईवटा ग्रहका बारेमा कुराकानीमा जोडिँदैछौँ। तपाईँलाई यो 82 सालभरि नै राहु ग्रहको राम्रो अवस्था रहेको छ। राहु ग्रहले अनुसन्धानात्मक क्षेत्रमा राम्रो गर्छ। कुनै पनि अनुसन्धान गर्नुहुन्छ भने तपाईँलाई राहु ग्रहले राम्रो मानेको छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, सन्ध्याकालीन काम गर्नुहुन्छ तपाईँले बेलुका, मूलतः बेलुका उज्यालोदेखि अँध्यारो, उज्यालोदेखि अँध्यारो भएको यो बीच हुन्छ नि, उज्यालो छ्याङ्ग उज्यालो पनि छैन, निष्पट्ट अँध्यारो पनि भएको छैन। यो बेलामा तपाईँले कुनै काम गर्नुभयो, प्रस्ताव गर्नुभयो, कसैलाई केही भन्नुभयो, भगवानलाई सम्झिनुभयो, यस्तो बेलामा गरेको काम तपाईँको बन्छ यो वर्षभरि नै। यो कुरा विचार गर्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा रहन्छ, धुवाँ लगाउनु होला, अगरबत्ती बाल्ने, कहीँ धुवाँका लागि अगरबत्ती दान गर्ने, यस्तो गर्नुभयो भने राम्रो हुन्छ भने राहु ग्रह अङ्गभङ्गसँग जोडिएको हुन्छ। शरीरका कुनै पनि अङ्गभङ्ग भएका गरिब दुखी होलान्, दृष्टिविहीन होलान्, अपाङ्ग होलान्, यिनलाई केही तपाईँले सेवा सुश्रुषा, दान पुण्य, सहयोग वा स्कुल पढाउने, ट्रेनिङहरू दिने, छात्रवृत्तिहरू दिने, तपाईँको आफ्नो गच्छेले भ्याएसम्म गर्नुभयो भने सुखम वित्त प्राप्ति भन्ने सङ्केत गर्दैछन्। आया भन्ने कोठामा राहु ग्रह बसेका कारणले गर्दा सुख पनि हुँदैछ, वित्त प्राप्ति, रुपैयाँ पैसाको प्राप्ति पनि हुँदैछ भनेर बताएको छ राहु ग्रहले। यहाँ कुरा के हुन्छ भने तपाईँको पहिला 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 पहिलाका वर्षहरूभन्दा यो वर्षमा आय आर्जन बढेर जान्छ। वार्षिक रूपमा तपाईँले कति हजार, कति लाख, कति करोड कमाउँदै हुनुहुन्थ्यो, त्यसमा अलिकति बढोत्तरी हुँदैछ। यो कुरा विचार गर्नुहोला र तिनै राहुलाई फकाउनुहोला। र राहु भनेको चाहिँ यतापट्टि कुकुर हो अनि भैरव हुन्। भैरव देवताको दर्शन गर्ने, कुकुरलाई केही खानेकुरा खुवाउने र मह चढाउने। जस्तो भैरव भगवानलाई चाहिँ मान्छेले रक्सी पनि चढाउँछ, आफ्नो आफ्नो कुराले चढाउने हो, आफूले के खान्छ त्यही चढाउने, त्यही प्रसाद खाने, यो यसमा कुनै विवाद छैन। तर सात्विक तरिकाको मह चढाएर प्रसादको रूपमा आफूले ग्रहण गर्नुभयो, खुवाउनुभयो भने मेलमिलापमा पनि राम्रो गर्छ। शत्रु लाग्दैछन्, एकदम बाधा व्यवधान हुँदैछ, श्रीमान श्रीमतीको बाधा व्यवधान हुँदैछ, टकराव भइरहेको छ भने मह भैरवलाई चढाउने, त्यो ल्याएर मह खाने, मोहिनी देव्यै नमः, ओ मोहिनी देव्यै नमः यो भन्ने, यसले गर्दा तपाईँको यो वर्षको सम्बन्ध, सबैसँगको सम्बन्ध राम्रो गर्छ। आय आर्जन राम्रो गर्छ। अघि पनि हामीले जोडेका थियौँ, बुहारीसँग ज्वाइँसँग सम्बन्ध राम्रो बनाउँछ र बुहारीसँग ज्वाइँसँग मिलेर सल्लाह लिएर ल न के गरौँ, कसो गरौँ, कहाँ गरौँ, कति गरौँ, अथवा रुपियाँ पैसा दिन्छौँ कि हामी यसरी व्यापार व्यवसाय गर्दैछौँ अथवा यस्तो लगानी गरौँ, सरसल्लाह गर्न सक्नुहुन्छ, बुहारीसँग ज्वाइँसँग गर्न सक्नुहुन्छ। उपहारहरू प्राप्त हुन सक्छ अरे तपाईँलाई यो वर्षमा राहु ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा। मित्र सुख प्राप्त हुन्छ अरे, साथीभाइ इष्टमित्रले तपाईँलाई सुख दिन्छन् अरे। अनि सँगसँगै माउलीको रोग विषेक भएको महसुस हुन्छ, माउली पक्षमा कुनै ठुलो रोग लागेको छ, एकदमै ठुलो व्यवधान भइरहेको छ भने त्यसको कम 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 भएको महसुस हुन्छ। तपाईँका माध्यमबाट, तपाईँ भान्जा भान्जीका माध्यमबाट माउलीको लागि केही पूजा पाठ, मन्त्र, आराधना, पुकार केही गर्न सक्नुहुन्छ, कामना गर्न सक्नुहुन्छ, भाकल गर्न सक्नुहुन्छ, भाकल पुर्याउन सक्नुहुन्छ। हे भगवान, माउलीको त्यो रोग व्यवस्थापन होस्, निको होस् भनेर तपाईँले कामना गर्नुभयो भने राम्रो हुन्छ भने मेसिनरी सामानको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको कुनै घर छ, जग्गा छ, त्यसलाई भत्काउनु पर्नेछ, सरसफाइ गर्नुपर्नेछ, सार्नु पर्नेछ, मेसिनको प्रयोग गरेर ठुल्ठुला केही काम गर्नुपर्नेछ, पैतृक सम्पत्तिमा केही काम गर्नुपर्नेछ मेसिनको प्रयोग गरेर भने तपाईँले यो वर्षमा गर्नुभयो भने यसले वर्षौं वर्ष पुस्तौं पुस्तासम्म राम्रो गर्न सक्ने सम्भावना राख्दछ। र सँगसँगै सहज भाग्य भन्दैछ। तपाईँको दाजुभाइ दिदीबहिनीको वर्षौंदेखि नबनेको काम छ, विवाह भएको छैन, भिसा लागेको छैन, जागिर भएको छैन, सरुवा भएको छैन, बढुवा भएको छैन, हुन्छ नि, केही केही सहज दाजुभाइ दिदीबहिनीको भाग्य चम्किने किसिमको काम तपाईँका माध्यमबाट हुँदैछ। तपाईँ प्रयास गर्नुहोला। तपाईँका माध्यमबाट एक एक कामहरूमा सहजता आउँछ। तपाईँको दाजुभाइ दिदीबहिनीको राहु ग्रहको सुखम वित्त प्राप्ति भनेका कारणले गर्दा सँगसँगै मेलमिलाप, वर्षौंदेखि कुनै साथीभाइ इष्टमित्र नातागोता छरछिमेक कसैसँग झगडा छ, एकदम डिभोर्सको प्रक्रिया होला, जे होला नि, झगडा छ नि, मेलमिलाप हुन सक्छ। नमिलेको कुरा लाखौं करोडौं दिँदा पनि नमिलेको कुरा होइन, ल त ल मिलाउँ भन्ने किसिमको यस्तो किसिमको ग्रहले त्यस्तो किसिमको बनाइरहेको छ। मानसिकतामा तपाईँको झगडामा राम्रो गर्दैछ। कर्मकाण्डहरू गर्न सक्नुहुन्छ, जस्तो पर्वको दिनमा पारेर, सङ्क्रान्तिको दिनमा, एकादशीको दिनमा, पूर्णिमाको दिनमा पारेर घरमा सत्यनारायणको पूजा लगाउन सक्नुहुन्छ अथवा रुद्री पूजा लगाउन सक्नुहुन्छ। हे भगवान आशीर्वाद चाहियो भनेर भन्न सक्नुहुन्छ। हामीले सबै कुरा हामीले जिम्मा लिएर पनि तपाईँकोमा घरमा गराउने गरेका छौँ। नेपाल अधिराज्यभरि हामी काठमाडौँबाट पण्डितजी सप्लाई गरेर हुन्छ कि सामान सप्लाई गरेर हुन्छ कि अथवा सल्लाह दिएर हुन्छ कि गराउन सक्छौँ। तपाईँले यो वर्षमा कर्मकाण्डहरू गराउन सक्नुहुन्छ। यसो सम्झेर, भगवानलाई सम्झेर कुनै पनि समयमा गर्न सक्नुहुन्छ। अनि सँगसँगै विक्रय, ठुलो कुरा बेच्नुपर्नेछ, जग्गा बेच्नुपर्नेछ, घर बेच्नुपर्नेछ, सवारी साधन बेच्नुपर्नेछ अथवा गरगहनाहरू अलिकति महँगा महँगा चिजहरू बिक्री वितरण गर्नुपर्नेछ केही भने तपाईँले बिक्री वितरण गर्नका लागि सहयोगी भूमिका निर्वाह गर्दैछ राहु ग्रहले, सुखम वित्त प्राप्ति भनेका कारणले गर्दा। सँगसँगै कानमा र काँधमा तपाईँको कुनै समस्या छ, चेकअप गर्नुपर्नेछ, उपचार गर्नुपर्नेछ, औषधि सेवन गर्न थाल्नुपर्नेछ, अपरेसन गर्नुपर्नेछ, यस्ता किसिमका कुरामा यो वर्षमा तपाईँ अगाडि बढ्नुभयो भने यो वर्षमा तपाईँको राम्रो हुन्छ, राहु ग्रहले राम्रो भनेका कारणले गर्दा। यो कुराकानी रह्यो भने अर्को किसिमको कुराकानी के रहन्छ भने यो वर्षमा केतु ग्रह पनि मध्यम मध्यम अवस्थाका कुरा रहेका छन्। केतु ग्रहले तपाईँलाई यो वर्षमा विद्या भन्ने कोठामा बसेर सुखम अर्थनाश भन्दैछन्। अर्थनाश चाहिँ रुपैयाँ पैसा नाश हुने भन्ने अर्थमा हो। सुख भनेको त सुख भइहाल्यो, राम्रो कुराकानी भइहाल्यो। राहु राम्रो तरिकाले बसेका कारणले गर्दा दृष्टि पनि गर्दैछन्, केतुमा दृष्टि गर्दैछन् भनेपछि केतुमा दृष्टि राहुको त्यत्रो खराब दृष्टि हुँदैन। शरीर एउटै हो, टाउको राहु शरीर केतु भनेर बताइन्छ भनेपछि यहाँ नराम्रो गर्दैनन्। भनेपछि तपाईँको माध्यमबाट तपाईँका सन्तान सन्ततिमा नराम्रो गर्दैनन् है। केतुले सुख पनि दिन्छ, अलिअलि खर्च पनि हुन्छ, अलिअलि लगानी पनि हुन्छ, सन्तानका माध्यमबाट तपाईँका माध्यमबाट यो कुराकानी हुन्छ। प्रकाशनहरू गर्न सक्नुहुन्छ। वर्षौंदेखि कुनै पुस्तक लेख्नु भएको छ, प्रकाशन गर्न मन लागेको छ, म्युजिक भिडियो बनाउनु भएको छ अथवा गीत सङ्गीत रेकर्ड गर्नुभएको छ, त्यसलाई सार्वजनिकरण गर्नुपर्नेछ, समाजमा पुर्याउनु पर्नेछ भने तपाईँले यो महिनामा गर्नुभयो भने राम्रो हुन्छ अरे। नयाँ किसिमको सोच, केही नयाँ सोच छ, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यो तरिकाले काम गर्नु पर्यो भन्ने लागेको छ भने तपाईँले यो वर्षमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यो नयाँ सोचहरू हैन, अभियानहरू सञ्चालन गर्नुभएको छ, यसो गर्नु पर्यो भनेर सोच्नु भएको छ, त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। तपाईँको आधारभूत शिक्षा छ, माध्यमिक शिक्षा छ, प्राथमिक शिक्षा छ, अझ त्यसलाई उच्च शिक्षामा कन्भर्ट गर्नुपर्नेछ, मास्टर डिग्री गर्नुपर्नेछ, पीएचडी गर्नुपर्नेछ भने तपाईँले उच्च शिक्षामा अग्रसरता देखाउँदा हुन्छ। यो कुरा रहेको छ। यो चाहिँ व्यक्तिगत रूपमा तपाईँले आफूले गर्ने उच्च शिक्षाहरूमा राम्रो रहेको छ भने राजनीतिमा प्रवेश गर्नुपर्नेछ, राजनीतिमा फड्को मार्नुपर्नेछ, कुनै पद प्रतिष्ठा केही आवश्यकता छ भने अलिकति मात्रै तपाईँले केही प्रयास गर्नुभयो भने यो वर्षमा तपाईँलाई प्राप्त हुन सक्छ भनेर बताएको छ भने लेखन कार्य गर्न सक्नुहुन्छ, गरिरहनु भएको छ भने पुरा गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ, तालिमहरू लिन सक्नुहुन्छ, कलाहरू प्रस्तुतिकरण गर्न सक्नुहुन्छ, मूर्ति बनाउने, पेन्टिङ गर्ने, कुनै पनि कला, स्विमिङ होला, खेलकुद होला, कलासँग जोडिएको कुरामा तपाईँले यो वर्षमा विशेष फड्को मार्न सक्नुहुन्छ। राहु ग्रहको दृष्टि, केतु ग्रहको शुभत्व अवस्थाले गर्दा केही खर्च हुन्छ, केही लगानी हुन्छ, त्यो छुट्टै कुरा किसिमको कुराकानी हो, किनभने खर्चलाई लगानीलाई न्यूनीकरण गरेर सामान्य रूपमा लिएको छ यसले। अनि सर्वज्ञान आर्जन, कुनै पनि किसिमको ज्ञानको आर्जन गर्न सक्नुहुन्छ तपाईँले यो वर्षमा।
तालिम लिन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। तपाईँ स्वयं सानो बच्चा हुनुहुन्छ, तपाईँका अभिभावक हुनुहुन्छ, तपाईँ मेष राशिको हुनुहुन्छ, सानो बच्चा हुनुहुन्छ, तपाईँलाई घरेलु काम सिक्न मन छ, भाँडा मोल्न, लुगा धुन, घर सरसफाइ गर्न, होइन, घाँस काट्न, दाउरा काट्न, केही आफ्नो आफ्नो अवस्थामा तपाईँको कहाँ छ बसाइ, होइन, त्यहाँको के अवस्था रहेको छ, त्यस्ता किसिमका कुराहरू सिक्न सक्नुहुन्छ। त्यसले तपाईँलाई जीवनमा खुब खुब धेरै काम दिन्छ र सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। सवारी साधनसँग घर, घरसँग जग्गा, जग्गासँग अर्को केही चिज साट्नु पर्नेछ भने सट्टापट्टा कर्म गर्नका लागि पनि तपाईँले यसपालि गरेको, यो वर्षमा गरेको प्रस्ताव राम्रो हुन्छ, बन्छ। यस किसिमको कुराकानी रहेको छ भने नियतिवश मूर्ख कर्म हुँदैन। ल मैले त नजानी नजानी अन्जानमा यस्तो मूर्ख कर्म भएछ भन्नुपर्ने, पछुताउनु पर्ने अवस्था हुँदैन। यो वर्ष ग्रहले साथ दिन्छ, ओहो यो गर्नु हुँदैन भनेर पहिल्यै दिमागमा आउँछ अनि तालिमहरू लिन सक्नुहुन्छ, शिक्षा आर्जन गर्न सक्नुहुन्छ र गर्व राख्न सक्नुहुन्छ। यो वर्षमा तपाईँले सन्तान सन्तति जन्माउनका लागि प्रयासरत हुनुहुन्छ भने अथवा जन्माउनु पर्यो, अब बुढेसकाल लाग्छ, अब ढिलो हुन्छ भन्ने लाग्छ भने मासिक राशिफल पनि हेरेर मासिक राशिफलमा यो महिनामा गर्नु, यो महिनामा नगर्नु भनेर भन्छौँ। हामी यसका बारेमा अत्यन्त गहिरेर कुराकानीहरू जोड्ने प्रयास गरिरहेका हुन्छौँ। यो कुरा विचार गर्न सक्नुहुन्छ। र सँगसँगै हामीले समग्रतामा कुराकानी के जोड्छौँ भने यो वर्ष तपाईँलाई शत्रुसँगबाट, दुश्मनहरूबाट, प्रतिस्पर्धीहरूबाट त्यत्रो धेरै ठुलो दोष गर्दैनन्। तिनीहरूले केही गर्न खोजे पनि तपाईँलाई खासै केही आइपुग्दैन। एउटा कुरा। अर्को कुरा रहन्छ यो दुर्घटना, घाउ चोटपटक, ठुल्ठुला दुर्घटनाहरू के के नहुने बिग्रिनेबाट पनि तपाईँलाई यो वर्ष कसो न कसो ग्रहले जोगाउँछ। यस किसिमको कुराकानी रहेको छ भने अब कुन कुरा कसरी हेर्ने, कुन नामबाट के हेर्ने भन्ने किसिमको कुराकानी राख्छौँ हामी। जस्तो तपाईँ यो राशिफल हेर्दाखेरि विचार गर्नुपर्ने कुरा चाहिँ तपाईँको बोलाउने नाम एउटा होला, चिनाको नाम अर्कै होला, कहाँबाट हेर्ने भन्ने किसिमको कुरामा चाहिँ गृहे ग्रामे विवाहे च युद्धे द्यूतादि कर्मसु व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः भन्छ। घर बनाउँदा, बसाइँ सर्दा, विवाह गर्दा, युद्धमा जाँदा, कुनै पनि प्रतिस्पर्धामा जाँदा अथवा जुवा तास खेल्दा, द्यूतादि कर्मसु, व्यापार गर्दा र अन्य सबै कामहरूमा तपाईँको बोलाउने नामको प्रयोग हुन्छ। जहाँ तपाईँलाई बोलाउने नाम सोधिन्छ, टिकट काट्दा होइन, प्लेनको टिकट काट्दा तपाईँको राशिको नाम के हो त सोध्दैनन् नि। जहाँ जहाँ तपाईँको बोलाउने नामको प्रयोग हुन्छ त्यहाँ सबैमा बोलाउने नाम हेर्नुहोला भनिन्छ होइन। अनि सँगसँगै जन्मको नाम कहाँ कहाँ प्रयोग गर्ने भनेर शास्त्रले बताएको छ। व्रतबन्ध विवाहादि, व्रतबन्ध गर्दा, विवाह गर्दा, सर्वमंगल कर्मसु, सबै मंगल कर्महरूमा, पूजापाठहरूमा पण्डितजीले भन्नुहुन्छ नि तपाईँको राशि के हो, गोत्र के हो, ल पानी समाउनु भन्नुहुन्छ नि, हो त्यो ठाउँमा चाहिँ मन्दिरमा जाँदा, पूजा गर्दा, नमस्कार गर्दा हुन्छ नि, मन्दिरको भाकल गर्दा तपाईँले जन्म राशिबाट हेर्नुपर्छ भन्ने हुन्छ। त्यसै भएका कारणले गर्दा हामीले जन्म राशि र बोलाउने राशि चाहिँ वर्षक एउटै बनाइदिनु भयो भने भगवानले चिन्ने, ग्रहले चिन्ने, समाजले चिन्ने एउटै नाम हुन्छ, एउटै कामना आइपुग्छ भनेर बताउँछौँ। र लगभग तपाईँको अलग अलग राशि छ भने यो वार्षिक राशिफल पनि मासिक राशिफल पनि अलग अलग दुइटै हेर्नु, दुईटैबाट तुलना गर्नु, तपाईँलाई कति प्रतिशत कुन कुन काममा राम्रो छ, कति प्रतिशत कुन कुन काममा नराम्रो छ, यसरी तुलना गरेर अगाडि बढ्न सक्नुभयो भने राम्रो हुन्छ। हामीले यसरी कुराकानी जोडेका छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ र समग्रतामा देशको कुनै अन्न अनाजको राजनीतिको भविष्य बाणी 2082 सालको हामी अलग्गै छुट्टै सबैका लागि काम दिने किसिमको कुरा हामी लिएर उपस्थित हुनेछौँ। र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। ज्योतिष विज्ञान नाम गरेको अर्को हाम्रो युट्युब च्यानल रहेको छ, यो तुलसी गुरु नाम गरेको युट्युब च्यानल रहेको छ र हामी दैनिक रूपमा केही न केही नयाँ नयाँ कुराहरू प्रस्तुत गर्दै आएका छौँ। तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु, बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।